Welcome back our new vlog. तपाईँलाई सोच्नु होला आज कसले चाहिँ भ्लग स्टार्ट गर्दैछ, पानी पऱ्यो कि माइकमा, कसले चाहिँ भ्लग स्टार्ट गर्दैछ भन्ने लागिरह होला है।
ए
आज चाहिँ म दाइको भाइ, हाम्रो अङ्कल पनि हुनुहुन्छ यहाँ है, हाम्रो अङ्कल पनि हुनुहुन्छ यहाँ है।
हाम्रो यस्तै हो क्या,
तर पानी आज चाहिँ हामी यहाँ बेगनास ताल घुम्न आएको, तर बेगनास तालमा आएको बेगति भएको छ, पानीले तनाव गराइरहेको छ कोही पानीतिर।
पानीले गर्दाखेरि
अब कति राम्रो गर्ने देखाउनु न। हेलो, अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा बेगनास तालको कामना विकास सेवा केन्द्र हो कि के हो यो ब्याङ्क, कामना सेवा विकास ब्याङ्कले चाहिँ बनाइदिएको रहेछ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ सर, म यस्तो घुमाएर देखाउँछु है। सबै भ्यूहरू पानी परिरहेको छ, तर पनि म केही छैन यस्तो देखाउँछु गाइज।
उता फर्कने गाइस, पानी परेर यहाँ बेताल भइरहेछ।
बेगनास तालमा त नहेर्नु ल, तपाईँलाई म यहाँ सबै भ्यू चाहिँ देखाउन चाहन्छु।
ल हामी चाहिँ आउँदैछौँ बेगनासतालको यात्रा।
Can you guess guys?
आज फर्स्ट टाइम आउँदैन, तर अलिकति पानी परेर पानीले दुःख दिइरहेछ।
म
मौसमले पनि साथ दिएन आज पहिलोचोटि आउँदा पनि, तर केही छैन,
जिन्दगीमा मलाई केही चिजले पनि साथ दिएको थिएन भन्न चाहिँ मिल्दैन है, धेरै साथ दिएको थियो, तर पनि आज पानीले पनि साथ दिएको छ के।
धेरै कुरा यादै पनि, तर
थिङ्क पोजिटिभ है दाइ। ल हेर्नुहोस् त यहाँ गाइज, यस्तो एकछिन सर देखाइदिउँ त्यो पानी चाहिँ सही छ है, पानी चाहिँ पानीको बहाव हुन्छ कि त्यसलाई।
टिकटक बनाउन भनेको लास्ट टाइम एउटा टिकटक पनि नबनाउँदै गयो भनेर अब एउटा
अब यहाँ सोचिरहेको थियौँ कि टिकटक तपाईँहरूले गाइज के अरे यो बेगनास तालको भ्यू मात्र नहेर्नु के, तपाईँलाई म बेला बेला देखाइरहन्छु के।
पानीको पछाडि हो त्यस्तो गर सर घुमाउनु
यहाँ के अरे हाम्रा के देखाइरहन्छु भने यहाँ भएका सम्पूर्ण चिजहरू बेगनास तालको
मायाले सम्पूर्ण चिजहरू देखाउने मन हुँदा हुँदै पनि
तपाईँलाई अझ स्पेसल चिज देखाउँछु गाइज
के स्पेसल बेगनासतालदेखिको त्यो ठुलो पारीबाट धेरै नै राम्रो छ, पारीतिर पट्टातिर जसरी छ
है। तपाईँलाई भन्नुहोस् अहिले आउँदा कस्तो लागिरहेको ल भन्नुहोस् न एकछिन।
एकदम बोर्निङ लागिरहेछ, किनभने यहाँ पानी परेर छाताको अधीनमा हिँड्नु परेछ नि त।
तर एउटा कुरा भन्छु, तपाईँले मेरो परिचय दिनुभएको छैन, एकचोटि मलाई ठ्याक्कै चिनाइदिनु, म को हो, कहाँको हो, के को लागि आएको हो,
क्या आफ्नो परिचय आफै अन्त दिने होइन र।
तर म जान्दिनँ नि। गाइज यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू।
नमस्कार, म भाग्य न्यौपानेको भाइ रतन न्यौपाने, हाल बसाइ त्यो भन्दै हिँड्ने, जहाँ थकाइ लाग्छ त्यहीँ
हाल बसाइ के
त्यही खै के हो। तर यहाँ सबै थोक देखियो, एउटै कुरो देखिएन।
देखियो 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 देखियो, सानो सानो रहेछ रे।
यो नि गाइस तरिका।
देख्नु त गाइज तरिका। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ रे अङ्कल? अहिले हामी कहाँ जाँदैछौँ रे?
पारी माछा हेर्नु, माछा दिस्या दिस्या स्या
माछा हेर्न, माछा हेर्न। के रे? दिसिया। What is दिसिया?
दिस्या मिन फिस
जानेको छु मैले, मगर भाषा त आउँछ, तर नि त्यो इङ्ग्लिस जस्तो हो कि बुझ्ने तर फर्काउन नजान्ने।
सेम हो मेरो समस्या त त्यही छ।
त्यही हो होइन, इङ्ग्लिसमा गाली गरेर पनि बुझ्छु होइन, भन्ने पनि सबै बुझ्छु, तर फर्काउनु चाहिँ जान्दिनँ कि।
अनि मलाई पनि बुझ्न त धेरै जसो बुझ्छु, तर मलाई पनि फर्काउनु त खासै आउँदैन साँच्चै।
आउनु पऱ्यो नि, नार हुन्छ
तर मलाई रङ्ग लाग्ने भनेको फेरि गुरुङहरू बोलेको सुन्दा यस्तो रङ्ग लाग्छ साँच्चै।
भनेपछि अङ्कल बुझ्नुभयो कुरा।
होइन बोल कस्तो रङ्ग लाग्दै बोल्छन् कि।
अँ बुझ्यो।
हो तिमीले बुझेको त अर्कै, मैले त्यो पनि बुझिसकेँ, तर त्यस्तो होइन। अब त्यो कहिले काहीँ त्यतातिर डुल्न पर्छ नि त, डुल्दा डुल्दै बोले सुन्ने रङ्ग हो यस्तो हो नि त।
हेर्दै छाता माथि गरौँ हो, हेर हेर।
के गरे टाउका के गरे फलाम काट्न फलाम नै चाहिन्छ भने चाहिँ हो त्यस्तो उफ्रिनुपर्छ गरे।
Wow wow, what's beautiful.
कहाँ कहाँ गएको छ भनेर देखाउनलाई
एकचोटि माछा पारेको हेरौँ है, कति टाढो फाल्ने रहेछ कि म त सानो होला भन्थेँ है।
त्यही भएर माछा ए बेर ए यो है तरिका
एकचोटि चेक गरौँ है, यो कति टाढो फाल्नु न त्यो हेरौँ है, माछा टाढो फाल्दो रहेछ है। यसले चाहिँ एकदम त्यो बेरिरहनु भएको छ, त्यो बेरिरहनु भएको छ है।
हेरेछ यहाँ कहाँ खेलेछ भनेर।
बेर्दा बेर्दै त्यो अब माछा
ए यस्तो रहन कति सजिलो रहेछ त आनन्द चट्ट पारामा।
ल यसले चाहिँ अब कसरी फाल्नुहुन्छ है गाइज, थोरै म जुमिङ गरेर पनि देखाउँछु।
छाता ओढेर त टाउको पुरै रहेछ, यो छाता ओढेको नरहेको केही कामै लागेन त।
उहाँले चाहिँ त्यो फाल्नुहुन्छ कि भन्ने आशा लागेको छ, तर उहाँले त्यो फाल्नु भएन।
स्टोरी पनि रहेछ लास्टमा गर्दा।
हेर्नु सक्छ, ल माछा त एउटा पनि परेन गाइज।
ल फेरि वान्स मोर। ए पेन पनि रहेछ है,
त्यहाँ चाहिँ त्यो उस हो कि त्यहाँको अलिकति यता नि हेर्छ कि माछा मार्ने
पेसा माछा मार्ने पनि ठिकै हो,
माछा मारेर गाई चाहिँ यो तपाईँको बेगनास ताल हो। बेगनास तालहरू तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो कतिको रमाइलो भइरहेको छ यहाँ।
तर यतातिर के भ्यू टावर हो क्या बवाल बन्दो रहेछ।
यो भ्यू टावर
टावर होइन, अलि फालेर गएर हामी
त्यहाँ चाहिँ फालिसक्नुभयो होइन, फालिसक्नुभयो। अब एकचोटि चेक गरौँ। ए फालिसक्यो।
वान्स मोर
अहिले तपाईँ मलाई थाहा गर्नु कि तपाईँले माइक समाइदिनु।
यस्ता राख्नु त राख्छ त्यहाँ ठिकै। ल अब हामी चाहिँ यताबाट सर चट्ट पारामा वा पौडी खेलेको, तर आफूलाई पौडी खेल्न आउँदैन, समस्या त्यही हो।
पौडी खेलेको देखाउँछ है म गाइज। त्यहाँ पौडी नि चलिरह।
जिन्दगीमा धेरै चिजको अनुभव ल्याइयो भने तापनि तर धेरै चिजको अनुभव केही न केही छुटेको हुन्छ।
तपाईँले के को अनुभव लिनु भएको छ ल भन्नुहोस्,
मैले के को अनुभव लिएँ होला सबभन्दा धेरै चाहिँ
के अनुभव लिनु ल?
सोध्न के को अनुभव लियो के थाहा, तिमीले सोधेको 100वटा मध्ये 10वटा त लेस होला अथवा
लिनुहुन्न? लिनु भएको छैन? मैले सोधेको एउटा पनि लिनु भएको छैन तपाईँले। ल भनिदिनु त, एउटा क्वेसन सोधौँ त।
हो ल
तपाईँ माउन्ट एभरेस्ट चढ्नु भएको?
चढिन्छ नि
कल्पनामा त चढ्नु भयो कि रियलमा?
जसरी पनि चढिन्छ, चढ्न त चढिहाल्यो नि, कल्पना भयो भने बिहा भयो भने
त्यस्तो कहाँ हुन्छ र? त्यो फटाहा कुरो नगर्नु के,
गर्ने भनेकै फटा हो क्या।
त्यस्तो कुरा गर्ने दाइ गाइज। बाइक है, बाइक नि त्यहाँ
बाइकै बाइक के हो के हो डुब्या हो,
दुवै के हो
माछा मारे हो कि मान्छे मारे हो भन्छ के अरे त्यस्तो त।
यो गाइज। यहाँ आइरह दाइ, राम्रो राम्रो केटी नि हुँदैछ नि यता, राम्रो राम्रो केटी पनि हुँदैछ नि कि।
कालो तिम्रो केसैमा के अरे
अहिलेसम्म चाहिँ देखेको छैन, त्यो चाहिँ बहुत डुबाउँदैछ गाइज, पानी चाहिँ डुबाउँदैछ।
ए
र हामी चाहिँ यस्तो तरिकाले हिँड्दा पानीले नडुबा
हल्का हामी यस्तो रुजी रुजी भयो भने हाम्रो के अरे योजनामा गइरह।
रोजी रोजी भयो भने तपाईँहरूलाई यो भ्यूहरू देखाइरहेको छौँ। योजनाबद्ध मात्रै धेरै एउटा डिल छ मेरो, डिल छुट्ने अवस्थामा कगारमा छ। 1.5 घन्टा लाग्छ म पुग्न गाइज, फेरि हाम्रो पोखरा पुग्न यहाँबाट बेगनास तालबाट। केही छैन भाइ दाइ, आज यदि टाइम गयो भने, भाग्यले साथ दियो भने भाग्य नेपाने दाइलाई बोलाएर है जाउँला भन्ने छ। हामी चाहिँ सेलिब्रेटी हो गाइज, सेलिब्रेटरी।
होइन त्यस्तै त्यस्तै केही हुन्छ। यतातिर रुजी रुजी भयो नि हिँडिरहँ, यस्तो जाडो गर्मी होइन। उता त गोरै छ त होइन बाटो
हजुर
दिन यहाँको गाडीलाई मात्रै हो क्या दिने,
गाइज, ठिक